यतिखेर तेलङ्गाना नेपाली सङ्गम परिवार हैदराबादमा स्थित बोराबन्डामा स्थित हाम्रो श्री गोरखनाथ नेपाली शिव मन्दिरको परिसरमा छौँ र हामीसँग हुनुहुन्छ आदरणीय हाम्रो विकास गुरुङ दाई, रेशम दाई जुन चाहिँ सङ्गमको अध्यक्ष हुनुहुन्छ। यता हाम्रो रवि दाई, रमा हाम्रो एकदमै समाजसेवी मान्छे रवि दाई हुनुहुन्छ। त्यसै गरी सन्तोषजी हुनुहुन्छ, सन्तोष सर पनि एकदमै हाम्रो समाजसेवी मान्छे र हाम्रो सागरजी हुनुहुन्छ। हामी आज यो पवित्र श्रावण मासको अन्तिम सोमबारको अवसरमा नेपाली समुदायहरू जुन चाहिँ भारतको हैदराबाद तेलङ्गानामा बसेका छन् उहाँहरूको बिचमा आपसी भेटघाट गर्ने र हाम्रो यो श्री गोरखनाथ मन्दिरमा पूजा अर्चना गर्नको निम्ति एउटा प्रीति भोज कार्यक्रम आयोजना गरेका छौँ तेलङ्गाना नेपाली सङ्गम र काठमाडौँ मोमोका संस्थापक ओम प्रकाश पङ्गेजीको संयोजकमा। र त्यही चरणमा हामी आज यहाँ भेला भएका छौँ र यसपछिका गतिविधिहरू आदरणीय हाम्रो सबिन प्रयासजीको फेसबुक पेज र उहाँको यो लोकप्रिय मिडियाबाट तपाईँहरूले हेर्नु नै सक्नुहुनेछ। साथीहरू, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, प्रवासको ठाउँमा पनि विशेष गरी यो तेलङ्गाना हैदराबाद जस्तो ठाउँ जहाँको भाषै बेग्लै छ, मान्छे बेग्लै छन्, त्यो ठाउँमा पनि हामी नेपालीहरूको शिव मन्दिर हुने भनेको यो ठुलो गौरवको विषय हो र यसलाई संरक्षण गर्दै लिँदै जाँदा चाहिँ हिजोका दिनमा हाम्रा नेपाली पुस्ताहरूले ठुलो योगदान दिएका छन्। हाम्रा हजुरबुवा, हाम्रा हिजोका पुर्खाहरूले ठुलो योगदान दिएका छन् र यसलाई सम्वर्धन प्रवर्धन गर्दै जाने चाहिँ अहिले यो जिम्मेवारी हामीहरूको काँधमा पनि आएको छ। त्यसैले चाहिँ तेलङ्गानाभित्र बस्ने सम्पूर्ण नेपाली समुदायका साथीहरू बेला बेलामा चाहिँ समय मिलाएर यो मन्दिरमा आउँदै गर्नुहोस्। यो हामी तपाईँकै सम्पत्ति हो, यो हामी तपाईँको सम्पत्तिले हाम्रो लागि नै बनाएको कुरा हो। त्यसैले चाहिँ यसलाई सम्वर्धन प्रवर्धन गर्ने, यसलाई चाहिँ प्रचारमा ल्याउने, यसलाई चाहिँ विश्वभरिमा चिनाउने हामी तपाईँको जिम्मेवारी रहन्छ। मैले अहिलेको लागि यति नै कुरा राख्न चाहेँ।
नमस्कार, म सन्तोष भण्डारी, नेपाल घर बर्दिया मधुबन 2 र हाल म हैदराबाद हाम्रो इसोबुडा भेङ्कटगिरीमा बस्दछु र एकदम खुसी लागिरहेको छ। हाम्रो चाहिँ भारतमा पनि हाम्रो एउटा नेपाल मन्दिर होइन, हाम्रो गोरखनाथ मन्दिर हुँदा र आज लास्ट सोमबार भएको हुनाले आज हाम्रो ओम प्रकाश दाईले राम्रो एउटा चाहिँ प्रोग्राम राख्नु भएको छ, धेरै खुसी लागिरहेको छ। र हामीहरूको एउटा आस्था हो होइन, मन्दिर हाम्रो आस्था हो र हामीले उसलाई जोगाउनुपर्छ भन्ने म यो गर्दैछु। भन्ने यति म दुई शब्द
नमस्कार, मेरो घर गोर्खा बच्चेको हो। हैदराबादमा यसो पेट पाल्ने काम गर्छु, बस त्यति नै हो। धन्यवाद।
यो आज मन्दिरमा आउनु भएको छ, तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
गोरखनाथ मन्दिरमा एकताल मन्दिरतिर फोटो देखाइदिनु। गोरखनाथ।
धन्यवाद। त्यसै गरी म चाहिँ मञ्चमा अब एकदम अनौपचारिक रूपमा अघि बढ्दैछु। हाम्रो मन्दिर व्यवस्थापनमा मुख्य भूमिका निर्वाह गर्न आउनुभएका हाम्रो रवि थापाज्यू र यहाँका पुजारी, यहाँ प्रत्यक्ष पुजारीज्यूलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। दुवैजना
होइन,
जाउँ, अगाडि जाउँ।
मिची नमस्कार।
बस्दा पनि हुन्छ है भाउजू, बस्दा पनि हुन्छ। अब त्यहाँ आउनु भइन्छ है। त्यसै गरी तेलङ्गाना राज्यभित्र
कस्तो लाग्यो सोमबार उपास? राम्रै भयो होला, खाना राम्रै भयो होला, मिठो पकाइदिनु भएको थियो हाम्रो साथीहरूले, सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद। हजुरहरू आइदिनु भयो, धन्यवाद। अनि हाम्रो रेशम सरले त धेरै नै धेरै नै गुण लाउनु भयो मलाई, यो मन्दिरमा यस्तो छ भन्ने सुनाउनु भयो। यो मन्दिर पनि मलाई थाहा थिएन, हैदराबादमा यत्रो लामै समय हुँदासम्म 5-7 वर्ष 10 वर्ष हुँदासम्म थाहा थिएन। त्यसपछि अहिले 2-3 वर्षपछि मात्रै यो थाहा भयो मलाई। र यो सोमबार साउनमा यस्तो हुन्छ यहाँ भन्ने त्यो पनि थाहा थिएन, यो वर्ष मात्रै थाहा भयो। र पहिला पहिलाको सोमबारहरूमा त्यो थाहा पाइसकेपछि मलाई एक दिन मौका दिनु होला न यस प्रसादको लागि भनेको थिएँ, त्यसको लागि उहाँहरूले मद्दत गर्नुभयो, जग्गा दिनुभयो। यो मन्दिरलाई, यो समितिलाई पनि धन्यवाद। र हजुरहरू महिला आमा दिदीबहिनीहरू सबैलाई धन्यवाद। र खाना पकाइदिने हाम्रा कुक साथीहरूलाई त एकदमै धन्यवाद। बिहानदेखि खट्नुभयो, कता ग्यास पाइएन, कता के भएन, म पनि भनेको टाइममा आउन सकिनँ, ढिलो भयो। त्यसै कारणले गर्दा पनि राम्रो भयो, जति हो राम्रो भयो, मौसमले पनि साथ दियो। सबैलाई धन्यवाद दिँदै अब धेरै भाषण नगरिकनै सबैलाई धन्यवाद भन्दै नमस्कार गर्दै म पनि बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद ओम प्रकाश पङ्गेङज्यू र भाउजू रन्जु पङ्गेङज्यूलाई। यहाँले बेला बखतमा चाहिँ नेपालीहरूको लागि यस्तै खालका धार्मिक र सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिराख्नु भएको हुन्छ। हामी तपाईँहरूलाई कता न कतै एउटा भेट गर्ने अवसर दिइराख्नु भएको हुन्छ। हामी पनि मन्दिर व्यवस्थापन समिति, तेलङ्गाना नेपाली सङ्गम र सिङ्गो प्रवासी समुदायको तर्फबाट यहाँको सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको कामना गर्दै यहाँहरूका भावी पुस्ताले पनि यसरी नै समाजसेवामा अग्रसर दिउन् भन्ने कामना गर्दै उहाँलाई बिदा गर्छौँ। र अन्तिममा यो प्रवासी नेपालीहरूको लागि धेरै प्रकारका सहयोग गरिराख्नु भएका हाम्रा रवि दाई हुनुहुन्छ। निश्चित रूपमा उहाँ नेपाली होइन, यहाँ हामी तपाईँ सबै थाहा पाउँछौँ, तर हामी नेपालीभन्दा पनि बढी नै उहाँले हाम्रो लागि गर्नुहुन्छ। उहाँले केही सन्देशमूलक कुराहरू यहाँलाई सुनाउन चाहनु भएको छ। म दाई र भाउजूलाई बिदा गर्दै उहाँको केही सन्देश लिएर अब हामी यहाँबाट छुट्छौँ र आउँदै गरेको हरितालिका तिजको अवसरमा निश्चित रूपमा हामी कतै न कतै फेरि पनि भेट हुनेछौँ। त्यतिखेरसम्म चाहिँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, मस्त रहनुहोस्, मेहनतसँग काम गर्नुहोस्, नेपालीहरूको इज्जत राख्नुहोस्। नेपालीहरूलाई जुन हिसाबको हाम्रो पुर्खाले एउटा गौरव राखेको थियो, गौरवलाई बचाउन लागि चाहिँ सम्भवतः सबै प्रकारका प्रयास गर्नुहोस्। र यो करमथलो, तेलङ्गाना करमथलोबाट चाहिँ निश्चित रूपमा श्रमिकजीवी भएर आउँदै गर्दा पनि भोलि योबाट निस्किँदै गर्दा उद्यमी भएर निस्क्यौँ। यस्ता खालको प्रयासहरू हामी तपाईँ सबैले, यस्ता खालका सपनाहरू हामी तपाईँ सबैले हेरौँ भन्दै म पनि यो सञ्चालकको भूमिकाबाट बिदा हुन्छु। हस्, नमस्कार। ल, रवि दाईको कुरा सुन्नुभयो, नेपाली अलिअलि राम्रो बोल्छन् है, मभन्दा त राम्रै बोल्छन्।
अलिअलि हजुर,
पहिला बुढा भएछ, बुढुवा त।
त्यति त बोल्दैन हजुर, फेरि पनि हजुर। यो नेपालीको मन्दिर हो, सबैजना नेपालीहरू आउने हो। खालि यो शिवरात्रि, महाशिवरात्रि भनेर यस्तो सङ्क्रान्तिमा आयो पूजा गर्यो भने जस्तो होइन। हर सोमबारको दिनमा आएर अलिकति दर्शन गर्यो भने शिवजी पनि शान्त रहन्छ। अस्ति मान्छेहरू आएको छैन भनेर शिवजी दर्शन गर्नुको लागि बाहिर आएछ मन्दिरबाट। सबैलाई के भने मन्दिर भनेर ए खालि जाम भनेर एक दिनको लागि भनेर यस्तो नसोच्नु। हर सोमबारको दिनमा पनि आयो भने अलिकति दर्शन गर्यो भने भगवानजी शिवजी पनि शान्त रहन्छ, हामीहरूलाई पनि शान्त राख्छ, सबैलाई राम्रो राख्छ। यहाँ कि अझ एउटा मन्दिरमा मान्छेहरू छ, यहाँको मान्छेहरू पनि त्यति त गर्नु सकेन, हामीहरू गरेर अलिकति गर्नु भनेर यो छ। नयाँ कमिटी बनेछ, त्यो कमिटी अगाडि आएछ, अहिले राम्रै हुँदैछ। पहिला धेरै नराम्रो थियो, मैला मैला रहँदै थियो। अहिले तेलङ्गाना नेपाली समिति आएर पनि साफ सफाइ पनि हुँदैछ। बाजुको सबै बाउन्ड्री पनि बनाउने हो। तपाईँको सहयोगबाट अगाडि हुन्छ, मन्दिर अगाडि बढाउनु पर्छ, तपाईँ सहयोग गर्नुपर्छ। महिनामा अलिकति चायको पैसा, डेलीको चायको पैसा दियो भने महिनामा यति हुन्छ, एउटा एउटा टिप्का गएर गाडा पर्छ। त्यही धन्यवाद हजुर तपाईँलाई सबैलाई।